आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। 2046 सालको परिवर्तनपछिको समयलाई हेर्ने हो भने नेपालमा 26 वर्ष यता 24वटा सरकार बने। शासन व्यवस्था त परिवर्तन हुँदै गणतन्त्रसम्म आइपुग्यो, तर नेतृत्वको व्यवहार र चरित्र भने पुरानै। अहिले पनि दलहरू नयाँ सरकार गठन प्रक्रियामै छन्। नयाँ संविधान कार्यान्वयन हुन सकेको छैन। भूकम्प पीडितको अवस्था अहिले पनि बिजोग छ। तर हाम्रा दलहरूको प्राथमिकता जहिले पनि सत्ता मात्र बन्ने गरेको छ। यसै सेरोफेरोमा आज मैले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न नेपाली कङ्ग्रेसका तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेता विमलेन्द्र निधिलाई टफ टकका लागि आमन्त्रण गरेको छु। ओली सरकार ढाल्नै पर्ने कारण के थियो? कुनै समय एक अर्कालाई सिद्ध्याउने खेलमा लागेका नेपाली कङ्ग्रेस र माओवादी आज सत्ता साझेदारीको अवस्थामा कसरी आइपुगे? अबको राजनीतिक खेल कसरी अघि बढ्छ? यी र यस्तै विषयमा नयाँ गठबन्धनका महत्त्वपूर्ण खेलाडी नेपाली कङ्ग्रेसका सशक्त नेता निधिसँग कुराकानी गर्नेछु। विमलेन्द्र निधि नेपाली कङ्ग्रेसका एक शक्तिशाली नेता मानिनुहुन्छ। निधिजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
व्यस्त हुनुहुन्छ सत्ता समीकरणको?
व्यस्त पनि छु। हाम्रो त राजनीतिक मान्छेहरूको व्यस्ततामै आराम गर्ने, व्यस्ततामै आनन्द लिने, व्यस्ततामै समाधान गर्ने, व्यस्ततामै आफ्नो कार्यदिशाहरू सबै सम्पादन गर्ने, निर्धारण गर्ने, सबै काम व्यस्ततामै हुन्छ।
तपाईँलाई नेपाली कङ्ग्रेसको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी तपाईँले सम्हालिरहनु भएको छ यो सरकार समीकरणको। व्यस्त हुनुहुन्छ गृह कार्यमा, के के गर्दै हुनुहुन्छ, कस्तो बन्दैछ होमवर्क अलिकति भनिदिनुहोस् न।
अब अहिले त पहिलो काम हाम्रो के छ भनेदेखि संसदमा हामीले अविश्वासको प्रस्ताव राखेका थियौँ। प्रधानमन्त्रीले राजीनामा दिनुभयो। पहिले नै राजीनामा गरिदिएको भए राम्रै हुन्थ्यो। अब त पहिले राजीनामा गर्नु भएन, अविश्वासको प्रस्ताव हामीले दर्ता गराउनु पर्यो। मतदान गर्ने कुराको एकछिन अगाडि गएर राजीनामा गर्नुभयो। अब त्यसपछि हामीले नयाँ प्रधानमन्त्रीको निर्वाचन गर्ने क्रममा छौँ, गृह कार्यमा छौँ। नयाँ प्रधानमन्त्रीको बनाउनको लागि पनि अहिले यो बाधा अड्काउ फुकाउको जरुरत थिएन, यो नराम्रो नजिर भयो। तर जे हो यो छुट्टै बहसको विषय हो, पछि कुरा गरौँला। अब नयाँ प्रधानमन्त्रीको निर्वाचनको सन्दर्भमा फेरि के रहेछ भनेदेखि सहमतिको प्रधानमन्त्रीको लागि एउटा चरण, पहिलो चरण र दोस्रो चरण बहुमतको प्रधानमन्त्रीको लागि संविधानमा व्यवस्था रहेछ। हालाकि अब सहमतिको प्रधानमन्त्री बन्ने सम्भावना बिल्कुलै छैन, तैपनि त्यो चरणको लागि 7 दिन हामीले पर्खिनु पर्ने भयो। त्यो सोझै बहुमतको प्रधानमन्त्री
सहमतिको सरकारको सम्भावना छैन कि नेपाली काङ्ग्रेसलाई सहमति सरकार बनाउनु छैन?
जे भन्दा पनि हो, यसमा लुकाउने कुरा छैन। हामीले संविधान जारी गर्नुभन्दा अगाडि संविधान सभा थियो, त्यो बेलामा सहमतिको राजनीति जरुरी थियो। त्यो बेलामा त तपाईँको तिनवटा पार्टी एउटै सरकारमा रहेन। नेकपा माओवादी त्यो बेला पनि प्रतिपक्षमा थियो, नेपाली काङ्ग्रेस।
तर चुनौती अब झन् छ होला नि त, कार्यान्वयन पक्षहरू जटिल छ भन्छन् नि।
चुनौती छ, तर त्यो चुनौतीलाई हामीले राजनीतिक सहमतिबाट सम्बोधन गर्नुपर्छ। यसको लागि सहमतिको सरकार बनाउनुपर्छ भन्ने छैन।
त्यस फेरि आउटराइटली एमाले पनि हाम्रो चासै छैन पनि कहाँ भनेको छ र? त्यहीँभित्रका कैयौँ नेताहरूले सकिन्छ भने सहमतिको सरकारमा जोड दिउँ भन्ने त।
त्यसमा बहस गर्नुभन्दा राम्रो के हुन्छ दिलभूषणजी, सहमतिको प्रधानमन्त्री बन्ने सम्भावना छैन, यो निष्कर्षमा पुगेका छौँ हामी र यो निष्कर्षलाई सब देशवासीले सबैले ग्रहण गरेर नै अगाडि बढ्नु राम्रो हुन्छ। बहुमतको प्रधानमन्त्रीको लागि अब 16-17 गते, 17 गते संसदको बैठक, व्यवस्थापिका संसदको बैठक फेरि बोलाइएको छ। 17 गते आउला राष्ट्रपतिबाट चिठी, किनभने 7 दिनको म्याद सकिन्छ।
हो।
त्यसपछि हामी बहुमतको प्रधानमन्त्रीको निर्वाचनमा जान्छौँ। बहुमतको प्रधानमन्त्रीको लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई हामीले प्रधानमन्त्रीमा प्रस्तुत गर्छौँ उम्मेदवारको रूपमा। त्यसमा हाम्रो जति मत चाहिन्छ त्योभन्दा बढी नै
त्यसो भन्दा के हुन्छ, एमालेको जस्तो धैर्यता अथवा त्यो जस्तो उद्धार हामी हुन सक्दैनौँ। एमाले त सकेसम्म धेरै पार्टीहरू समेट्न खोज्यो, भले मन्त्रालय कति फुटायो, सहमतिको सरकार बनाउन जोड गर्यो, तर हामी त्यतातिर जाँदैनौँ, हामी ठुला नै मिलेर खान्छौँ भन्ने आशय हो। नभए सहमति सरकारमा जानलाई समस्या के छ र?
ठुला र मिलेर साना मिलेर खाने कुरै छैन। अहिले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बिचमा संयुक्त सरकार बनाउने हाम्रो सहमति भएको छ। हो, त्यसको कार्यान्वयनमा जाने हो। त्यसको लागि मधेसी मोर्चासँग पनि हाम्रो सहमति छ।
नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चा, त्यसपछि गएर नेकपा संयुक्त लगायत 13वटा दलले अविश्वासको प्रस्तावमा हामीले हस्ताक्षर गरेका थियौँ र त्यसपछि अब पछि आएर राप्रपाले पनि समर्थन फिर्ता लियो। मोटामोटी सरकार बनाउने, प्रधानमन्त्री बनाउने दलहरू यिनै हुन्। त्यसै आधारमा सरकार बन्नेछ।
भागभन्डा मिल्यो,
भागभन्डा मिलिहाल्छ नि, पावर सेयर नै हो। अङ्ग्रेजीमा म पटक पटक यो भागभन्डाको बारेमा भन्ने गर्दछु। नेपाली शब्दलाई राजनीतिमा अलिकति समृद्ध गर्नु पर्यो। भागभन्डा नै भन्ने हो भने पनि अङ्ग्रेजीमा पावर सेयर भन्दाखेरि तपाईँको टफ टक भन्नुहुन्छ नि अङ्ग्रेजीमा, होइन? अब टफ टकलाई नेपाली अनुवाद गर्नु पऱ्यो भने गाउँले भाषामा बोल्यो भने ठाडो बोली भन्नु पऱ्यो, होइन? अलि सबै भाषामा बोल्नु पऱ्यो भनेदेखि के भन्नुपर्छ अनुवाद गरेर अलिकति तत्कालको के त्यसलाई खरो वार्ता भन्नु पऱ्यो।
खरो वार्ता अथवा भन्नुहुन्छ, अथवा बेसिकली नै पर्टिकुलर सत्ताको हकमा
त्यसो दिलभूषणजी के छ भने कुनै पनि पार्टीको संसदमा बहुमत छैन, एक दलको बहुमतको सरकार बन्ने छँदै छैन। एक दलको बहुमतको सरकार बन्ने यदि छैन भने सरकार त बनाउनु पऱ्यो नि, कि सरकारै नबनाउने?
भागभन्डा नगरेपछि सरकार बन्दैन।
सरकार नबनाउँदाखेरि त भागभन्डा गर्ने बन्दैन। भागभन्डा भनेको डेमोक्रेसी हो, पावर सेयर हो। एक्लै खानु भनेको तानाशाही, भागभन्डा नगर्नुको भनेको तानाशाही हो, निरङ्कुशता हो, अधिनायकवाद हो।
तर आफै आफै पार्टी मात्रै भागभन्डा गरेर मन्त्रालयलाई खाने भाँडो बनाउनु त फेरि अर्को तानाशाही हो नि, जनताले पाएनन् भने।
आफ्नै पार्टीले होइन, जुन जुन पार्टी यसमा सामेल छन्
अथवा सरकारमा बस्नेहरू मिलेर जब लुट मचाउन थाल्छन् अथवा जनताले त्यो अनुभूति गर्न पाउँदैन भने त यसलाई
लोकतन्त्रमा, संसदीय प्रणालीमा होइन, यो गलत यो विश्लेषण हो, यो गलत सोचाइ हो, दृष्टिकोण गलत हो।
तर प्रवृत्तिको कुराहरू मैले तपाईँसँग व्यक्तिगत रूपमा लक्षित गरिनँ, तर प्रवृत्ति हेऱ्यो भने केही मान्छेहरू यस्ता देखिए जो सरकारमा जसरी जुन शर्त लगाएर पनि जाने र खाइरहने कति मान्छेहरू।
प्रवृत्ति होइन, व्यक्ति होइन, प्रवृत्ति होइन, होइन। सरकार बनाउँदा कोलिसन गभर्मेन्ट, डेमोक्रेसीमा धेरै किसिमको गभर्मेन्ट हुन्छ, लोकतन्त्रमा धेरै किसिमको गभर्मेन्ट हुन्छ। बहुमतको आधारमा एक पार्टीको सरकार, बहुदलीय प्रणालीमा बहुदलीयतालाई यदि डेमोक्रेसी लोकतन्त्र मान्ने हो भने बहुदलीयतामा कुनै एक दलको बहुमत प्राप्त गर्नको लागि नै निर्वाचन हुन्छ।
ठिक छ,
बहुमत प्राप्त हो भने एउटै दलले गर्छ, बहुमत भएन भनेदेखि अरू दलसँग मिलेर बहुमत प्राप्त गरिन्छ।
ठिक छ।
जोसँग बहुमत मिलिरहेको छ त्यसोमा त सरकारमा हिस्सेदारी हुन्छ।
को को आउँदैछन्?
सरकारमा हिस्सेदारीलाई अब बाँडफाँड भन्नुहुन्छ भने तपाईँको कुरा हो, होइन?
ठिक छ, ठिक छ,
भुजा खाउँ, भात खाउँ, खाना खाउँ, तपाईँलाई जे मन लाग्छ सब प्रयोग गरेर भइहाल्यो नि त।
ठिक छ, ठिक छ। यो भागभन्डामा को को छन् अथवा सरकारमा आउँदैछन् को को?
सरकार मैले भनिहालेँ, नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र हुन्छ नि। त्यसको अलावा हामी त मधेसी मोर्चालाई पनि ल्याउन चाहन्छौँ।
सम्भावना छ
मधेसी मोर्चा आउने धेरै सम्भावना, अहिले तुरन्तका आउनुहुन्न उहाँहरू, तर हाम्रो चाहना छ कि उहाँहरूको एजेन्डालाई पनि हामीले एड्रेस गर्नुपर्छ। अब राप्रपा हुन्छ, संयुक्त नेकपा संयुक्त छ, यिनै दलहरू छन् जो कि आउँछ। अहिले जसले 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 लिड दियो त्यो पनि आउनु, मलाई थाहा छैन, त्यो आउन सक्नुहुन्छ।
लोकतान्त्रिक। गजदारजी आउनुहुन्छ?
उहाँले त अविश्वासको प्रस्तावमा कसमा त्यसमा छलफल भएको छैन अहिले।
ल्याउने नल्याउने त्यस्तो के तपाईँहरूको? ल्याउने नल्याउने? ओके। अनि अहिले नआउने भनेको कहिले आउने मोर्चा? अलि पछि
मोर्चासँग त छलफलै भएको हो। मोर्चाले के हामीले भन्नु तपाईँहरू अहिले आइदिनु भयो भने झन् राम्रो हुन्छ।
हो।
मोर्चाले के भन्यो भनेदेखि कि हामी समर्थन गर्छौँ, अविश्वासको प्रस्ताव पनि समर्थन गर्छौँ, नयाँ प्रधानमन्त्री निर्वाचन पनि समर्थन गर्छौँ, बाहिरबाट गर्छौँ, सरकारमा जाँदैनौँ। हाम्रा एजेन्डाहरू छन्, मागहरू छन् मधेसका जनजातिका, ती मागहरूको बारेमा हामीले 7 बुँदेमा पहिलो बुँदा तपाईँको तराई मधेसमा भएका आन्दोलनका सवालहरू, त्यस्तै जनजातिका सवालहरूलाई सम्बोधन गर्नेछौँ भनेर भनेका छौँ।
हो।
आवश्यक पऱ्यो भने संविधान पनि संशोधन गरेर हुन्छ भने गर्छौँ, राजनीतिक सहमतिको वातावरण बनाउँछौँ। भनेपछि मधेस आन्दोलनको मुद्दा जुन छ त्यसलाई हामीले नेकपा माओवादी केन्द्रसँग नेपाली काङ्ग्रेसले गरेको 7 बुँदे समझदारीको पहिलो बुँदा हो। त्यस कारण त्यो पहिलो बुँदा नै हामीले राखेको हुनाले उहाँहरूले यसमा खुसी हुनुपर्ने भएको छ कि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले संविधान कार्यान्वयनको सन्दर्भमा मधेसको मुद्दालाई प्राथमिकता दिएको छ। अब त्यसलाई राखेर उहाँहरूको भनाइ जुन जायज छ त्यो के हो भने यो त समझदारी सहमति त तपाईँहरू दुई पार्टीको बिचमा पनि भएको छ, त्यस कारण हामीसँग त भएको छैन, हाम्रो अरू पनि कुराहरू छन्। त्यस कारण यसको लागि त्रिपक्षीय समझदारी गर्नु पर्यो र हामी त्यसपछि प्रधानमन्त्रीको लागि समर्थन पनि गर्छौँ। त्यसपछि गएर विभिन्न चरणमा बाँडेर ती एजेन्डाहरूलाई कसरी सम्बोधन गर्ने त्यसको बारेमा पनि एउटा सन्तोषप्रद ढङ्गले, भरपर्दो ढङ्गले सम्झौता र समझदारी भयो भनेदेखि हामी सरकारमा पनि आउँछौँ भन्नुभएको छ। जुन उहाँको कुराहरू जायज हो, हामी त्यही छ हो।
अभियसली त्यो परिस्थिति पनि त्यही छ नि, फटाफट सरकारमा आउनुभयो भने त फेरि जनताले फेरि ठेगान लाउला नि त, होइन?
र मलाई के लाग्छ भने जनताले ठेगान लाउनु मात्रै होइन, जनताले ठेगान लाउनु भन्दा पनि हाम्रो लागि पनि जसले यो संविधान जारी गर्यो, संविधान जारी गरेर मात्र त भएन, संविधानमा जे संरचनाहरू छन् ती संरचनाहरूलाई सङ्गठित गरेर, निर्वाचित गरेर त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो।
हो।
त्यसको लागि जब मधेस तपाईँको यसमा सहयोगी हुँदैन, समर्थन गर्दैन, मधेसले यो सबै एजेन्डाहरूलाई जब एक्सेप्ट गर्दैन त्यो कार्यान्वयन हुँदैन। त्यस कारणले मधेसका जनताले उनीहरूलाई के भन्छन् भनेर मात्रै उनीहरू हामीतिर लाग्ने अथवा आफ्नो एजेन्डालाई पहिलो प्राथमिकता दिने भन्ने होइन, त्यो उनीहरूको विषय हो। हाम्रो लागि जरुरी छ, देशको लागि जरुरी छ, राष्ट्रको लागि जरुरी छ कि संविधान कार्यान्वयनको लागि मधेसका मुद्दालाई सम्बोधन गरेर मधेसी पार्टीलाई बोर्डमा ल्याउनु र मधेसी पार्टीद्वारा यो संविधानलाई सर्वस्वीकार बनाउनु, जनजातिहरूद्वारा यो संविधानलाई सर्वस्वीकार बनाउनु।
तपाईँको बुझाइमा त्यो सम्बोधन भने के हो? जस्तो केपी ओलीजी त्यो भने के हो, कस्तो हुन्छ?
सीमाङ्कनसँग सम्बन्धित कुरा हो यो। अहिले जुन 7 प्रदेश छ नि, 7 प्रदेशको सीमाङ्कनको बारेमा मधेसमा एक प्रदेश मात्रै हो मूल रूपमा हेर्ने हो भनेदेखि 2 नम्बर प्रदेश मधेसको भयो, बाँकी अरू प्रदेश भएन भन्ने छ उहाँहरूको।
हो। ओके।
त्यसमा सीमाङ्कन सम्बन्धी एउटा कुरा होला, नागरिकता सम्बन्धी छ, वैवाहिक अङ्ग्रेजी नागरिकताहरू,
सीमाङ्कन हामी कसरी सेटल गर्ने सोच्नु भएको छ तपाईँले, अथवा तपाईँलाई के लाग्छ?
त्यो छलफल गर्छौँ, त्यो छलफल गर्छौँ, धेरै कुराहरू नजिक छौँ हामी।
त्यसमा पार्टीभित्र केही साथीहरू रिजिड हुनुहुन्न जसले यो हुँदैन भन्न सक्नुहुन्न?
अहिले एउटा राम्रो कुरा के भएको छ भनेदेखि नेपाली काङ्ग्रेस, नेकपा माओवादी दुवै पार्टीभित्र एउटा राष्ट्रिय, मैले तपाईँहरूको पनि यो पत्रकार र समीक्षकहरू, लेखकहरूको, राजनीतिक विश्लेषकहरू पढ्छौँ हामी, त्यो हेर्दाखेरि पनि सबैले एउटा महसुस के गरेको छ भने मधेसको मुद्दालाई, सीमाङ्कनको मुद्दालाई बटम लाइन उहाँहरूले बनाउनु भएको छ र सीमाङ्कनको मुद्दालाई सम्बोधन गरिनु पर्दछ भनेर सबैले भनेका छ। त्यस कारणले यसमा धेरै विमति हुँदैन। एमाले भित्र पनि त्यो एउटा विकास भएको छ। अब
तपाईँको पार्टी र माओवादी बीच कुनै त्यस्तो खाका अथवा सम्भावित यसरी सेटल गर्न सक्छौँ भन्ने कुनै भित्री तयारी केही कि जे पर्ला पर्ला अगाडि बढ्दै जाउँ भन्ने खालको?
होइन, दुइटै छ, केही हाम्रो गृह कार्य पनि केही भएको छ, केही अन्डरस्ट्यान्डिङ पनि छ। जस्तो उदाहरणको लागि तपाईँको स्वयं हाम्रो पार्टी र माओवादी पार्टीभित्र मात्रै होइन, संविधान सभा कायम रहेको बेलामा जो सहमति निर्माणको लागि संवाद समिति थियो, त्यो संवाद समितिमा पनि काङ्ग्रेस र एमालेकै, माओवादीको कुरा छोडिदिनुहोस्, काङ्ग्रेस र एमालेकै तपाईँको एउटा प्रस्ताव जुन गएको थियो त्यसमा पनि मधेसमा दुई प्रदेश हामीले दिइराखेका छौँ, दुइटै मिलेर। अहिले त आश्चर्य के लागेको छ भनेदेखि एमाले नै फेरि उल्टो भएको छ भयो, त्यस कारण नत्र उहिले समस्या समाधान हुन्थ्यो नि त। मधेसमा दुई प्रदेश हुनु हुँदैन, तीन प्रदेश हुनु हुँदैन। यहाँ गजबको के देख्यो भने विसङ्गति, विरोधाभासपूर्ण दृष्टिकोण, एक मधेस एक प्रदेश पनि हुनु हुँदैन, अब दुईभन्दा बढी पनि हुँदैन। यो त विरोधाभासपूर्ण कुरा हो नि त। त्यसले गर्दाखेरि यो स्थिति उत्पन्न भएको। अब बिस्तारै राष्ट्रिय एक किसिमको जनमत तयार भइरहेको छ कि सीमाङ्कनलाई मधेसभित्रको एउटा संरचना निर्माण गरेर हेर्दा यो राष्ट्रिय अखण्डतामा कुनै खतरा छैन, राष्ट्रियता झन् सुदृढ हुन्छ र समाधान गर्नुपर्छ भन्ने छ।
ओके, अरू नेक्स्ट अरू मुद्दाहरू के के छ यहाँले सम्बोधन गर्नु पर्ने
अरू मुद्दा नागरिकता सम्बन्धी छ, अङ्गीकृत नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता, यो अहिले प्रयोगमा आइरहेको छ।
आइरहेको छ?
त्यसलाई खालि के भने त्यहाँ लेख्दाखेरि संवैधानिक प्रत्याभूति दिनु पर्यो। सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भन्दाखेरि के भने पछि कानुन बन्ला के होला कहाँ होला भन्ने भ्रम छ, अहिले त पाइरहेकै छ। त्यस कारणले अहिले नै तपाईँको कुनै विदेशी महिलाले नेपाली पुरुषसँग, नेपाली नागरिक पुरुषसँग विवाह गरेमा ती महिलाले आफ्नो पूर्व नागरिकता परित्याग गरेको कारवाही गरेमा वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गरिनेछ भनेर लेखिदियो भने पुग्छ।
ओके, योभन्दा बाहेक अरू
त्योभन्दा बाहेक अरू अब यो अर्को छ राष्ट्रिय सभा जुन छ नि, अब नयाँ जुन सङ्घीय संसद हुन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा, राष्ट्रिय सभाको सिट सङ्ख्या जुन छ त्यो प्रदेशहरूको जनसङ्ख्याको आधारमा निर्धारण हुनु पर्यो।
मेन स्ट्रिमिङ गर्ने, इन्क्लुजन,
अहिले बराबर बराबर छ, त्यो छ, त्यो पनि ठुलो कुरा होइन, त्यसमा सहमति भइसकेको थियो, तर त्यो एमालेको नेतृत्वले त्यो मान्न तयार भएन, त्यसले कारण रोकिएको हो। त्यसका प्रमुख रूपमा यो तिनवटा राजनीतिक मुद्दा हो। अरू तपाईँको व्यावहारिक कुराहरू छ, जस्तो आन्दोलन क्रममा मारिएकाहरूलाई शहीद बनाउने, शहीद घोषणा गर्ने, मुद्दा फिर्ता गर्ने, होइन क्षतिपूर्ति दिने, उपचार गर्ने, यो कुराहरू मन्त्री परिषदबाट निर्णय गर्नुपर्दछ।
अनि यी सबै सम्बोधन गर्नुको लागि चाहिँ
क्याबिनेटबाट निर्णय गरेर सम्बोधन गर्न सक्ने कुराहरू गर्नुपर्दछ। त्यो हामी तयार
एमालेको सहयोग चाहिँदैन
होइन। यसमा आधिकारिक नीतिगत रूपमा त उहाँहरूले पनि हुन्छ भन्नुभएको छ, खालि गर्न मात्र तयार हुनु भएन, सहयोग चाहिन्छ एमालेको सहयोग, हामी एमालेको पनि सहयोगको आशा गर्दछौँ, त्यसको लागि पनि पहल गर्दैछौँ हामी।
गर्छ। धेरैको एउटा प्रश्न के छ भने ओली सरकार ढाल्नै पर्ने कारण के थियो? किन यस्तो हत्या आइलाग्यो काङ्ग्रेसलाई?
अब यो ढाल्ने शब्द म धेरै पहिलेदेखि मलाई मन नपरेको शब्द हो, म तपाईँलाई विनम्रतापूर्वक गर्छु।
फाल्नु किन पर्यो?
फाल्नु पनि नभन्नुहोस्, अपदस्थ।
परिवर्तन किन गर्नु पर्यो?
संवैधानिक भाषा पदमुक्त छ नि त। संवैधानिक भाषा, कानुनी भाषा के हो? एउटा प्रधानमन्त्रीलाई पदमुक्त गर्ने हो, पदमा नरहने हो। त्यस कारणले अब यसलाई केमा तपाईँको कुरालाई अगाडि बढाउँ भने हामी प्रधानमन्त्री ओलीबाट देशले जुन आशा गरेको थियो, हामीले जुन आशा गरेका थियौँ अथवा संविधानले जुन आशा गरेको थियो, त्यो काम उहाँले पुरा गर्न सक्नु भएन। पहिलो काम त मैले भनिहालेँ, संविधानको कार्यान्वयन 2074 माघ 7 गतेभन्दा पहिले कार्यान्वयनको सन्दर्भमा दुईटा महत्त्वपूर्ण काम गर्नुपर्ने देखिन्छ। त्यही एउटा अघि मैले भने, मधेसी जनताले गरिरहेको आन्दोलनका विषयहरू, सीमाङ्कन लगायतका विषयहरू, त्यस्तै जनजातीयहरूको अधिकार कुराहरूलाई सम्बोधन गर्नु अत्यन्त आवश्यक छ। त्यो काम उहाँले गर्न सक्नु भएन। उहाँले गर्न सक्नु भएन मात्र होइन, त्यो त कुनै विषय नै होइन, एजेन्डै होइन र अब संविधान त पुरा भइसक्यो, अब केही कुरा बाँकी छैन, अब लागू गर्नुपर्छ भन्ने पो एटिच्युड उहाँले त रिकगनाइज नै गर्नु भएन इस्युलाई, एजेन्डालाई। त्यस कारणले अब एकातिर त्यो पुरा नहुँदैसम्म त तपाईँको संविधानलाई एक्सेप्ट गरेर इम्प्लिमेन्टिङ इन्भाइरोमेन्टै बन्दैन, होइन? त्यो काम उहाँले गर्न सक्नु भएन। अहिले त्यसपछि तपाईँको यो त्योभन्दा पहिले स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घीय संसदको निर्वाचन त हामीले गरिसक्नुपर्छ। 2074 माघ 7 गतेसम्म मात्र आयु छ अहिलेको व्यवस्थापिका संसदको। त्यो बेलासम्म भएन भने त भ्याक्युम हुन्छ, शून्य हुन्छ। अनि त्यसले गर्दा अर्को हुन्छ होइन, त्यो हामीले रोकेको होइनौँ, हामीले रिक्वेस्ट गऱ्यौँ।
तर उसले त कार्ययोजना ल्याइसकेको थियो, त्यसलाई त तपाईँहरूले बरु रोकिदिनु भयो होइन?
हामी त डेलिगेसन गएको थियौँ नि शेरबहादुरजीको नेतृत्वमा, यो काम गर्नु पऱ्यो भनेर हामीसँग सल्लाहै नगरिकन कार्यतालिका राखिदिनु भयो र त्यो कार्यतालिका जुन राख्नुभयो त्यो अधुरो थियो। त्यो तपाईँको त्यसको लागि जुन किसिमको डिमान्ड गरिरहेको थियो संविधानअनुसार त्यो किसिम थिएन। त्यस कारणले हाम्रो बुझाइ के हो, आज पनि निष्कर्ष के छ भने प्रधानमन्त्री पदमा बसेर केपी ओलीले संविधान कार्यान्वयनको लागि गर्नुपर्ने दुईवटा काम, आन्दोलनकारीहरूलाई सहमत गरेर त्यसलाई स्वीकारयोग्य बनाउने र सहभागी गराउने र संविधानले माग गरेका कानुन र संरचनाहरू निर्माण गरेर तिनटै निर्वाचनको लागि तपाईँको एउटा सहमतिको वातावरण बनाएर कार्ययोजना बनाउने, उहाँ एकलौटी गर्न थाल्नुभयो। त्यो काम गर्न सक्नु भएन।
त्यो एकलौटी गर्न तपाईँहरूले कहाँ सहयोग गर्नुभयो? तपाईँलाई त ओलीको सरकार बन्ने बित्तिकै छटपट्टि सुरु भइसकेको थियो नि होइन?
होइन, गलत, हामी न छटपट्टि हामी त गएर भन्नु
ओलीजीको त सरकारले एउटा राम्रै गति लिएर आएको थियो नि, त्यत्रो नाकाबन्दी फेस गर्नुभयो, राष्ट्रियताको मुद्दालाई त्यति मजाले उचाल्नुभयो, उठाउन सक्नुभयो, राम्रै सन्देश दिइरहेका थिए।
छैन, छैन कुनै छैन, कुनै त्यो होइन। राष्ट्रियताको मुद्दाले झन् उहाँले एकाङ्गी गरिदिनु भयो, राष्ट्रियताको मुद्दालाई त कमजोर गरिदिनु भयो। उहाँले नेपालमा भारतको विरोध गर्नु मात्रै राष्ट्रियता हो भन्न ठान्नुभयो। उहाँले नेपालमा मधेसी र जनजाति दलितको मुद्दालाई के अरे यो स्वीकार गर्नु भनेको त राष्ट्रियताको खिलाफ हो भन्न ठान्नुभयो।
त्यो एउटा कम, त्यसलाई त तपाईँले गलतै देख्नुभयो भने पनि उत्तरपट्टिको देशसँगको सम्बन्ध विस्तार, त्यस पछाडि गरेका नयाँ सन्धि सम्झौता, तिनले त फेरि एउटा नयाँ आयाम पनि त थपिरहेको थियो नि होइन?
अब उत्तरको देशसँग सम्बन्ध सुधार गर्नु भनेको राष्ट्रियताको जगेर्ना गर्नु हो, दक्षिणसम्मको सम्बन्ध बिगार यही होइन हो, दुई देशसँग सम्बन्ध राख्नुपर्छ।
दुई देश बिचसँग राम्रो सम्बन्ध राख्नु, लाभ लिन सक्नु कुन घाटा हो?
उहाँले के गर्नुभयो भने दक्षिणको देशसँग सम्बन्ध बिगार गर्नुभयो। दक्षिण देश मानौँ नेपालको विरोधी हो, नेपालको अखण्डताको विरोधी हो, नेपालको सर्वसत्ताको विरोधी हो।
ओलीजीलाई किन दोष लाउनुहुन्छ? भारतसँगको सम्बन्ध ओलीजीले बिगार्नुभयो भनेर?
तपाईँले नै भन्नुभयो, तपाईँ भनिरहनु भएको छ, उहाँले भन्नुहुन्छ, मैले भनेकै छैन, ओलीजीले भन्नुभयो, तपाईँहरूले भनिरहनु भएको छ, ओलीजीका समर्थकहरूले भनिरहनु भएको छ।
ओलीजीले बिगार्नुभयो कि भारतले आफैले त्यो परिस्थिति सिर्जना गर्यो?
त्यस कारणले यो के भने विदेश नीति दुईवटा कुरा मैले भने, किन तपाईँले प्रश्न थियो किन ओरिजिनल प्रश्न, किन तपाईँले प्रधानमन्त्री ओलीलाई पदमुक्त गर्न चाहनुभयो? तपाईँको भाषामा ढाल्न, मेरो भाषामा पदमुक्त गर्न।
ओके,
अब संविधान कार्यान्वयनमा असफल हुनुभयो, मधेस र जनजातिको मुद्दाहरूलाई सम्बोधन गर्नको लागि सारा जनमत छ तर उहाँ तयार हुनुहुन्न, त्यसमा असफल हुनुभयो। विदेश नीतिको सञ्चालनमा भारत, चीन, अमेरिका, बेलायत, युरोपियन युनियन, खालि भारतसँग मात्रै होइन, युरोपियन युनियन, बेलायत सबैको, जापान सबैसँग सम्बन्ध उहाँले तपाईँको सुमधुर कायम राख्न सक्नु भएन।
ठिक छ।
जनताको दैनिक सरोकारको विषय भन्नुहुन्छ भने अहिले पनि तपाईँको सहज आपूर्तिहरू, दैनिक उपभोगका सामग्रीहरू सहज आपूर्ति भइरहेको छैन।
त्योभन्दा अगाडिको नेपाली कङ्ग्रेसले नेतृत्व गरेको सुशील कोइरालाको सरकारले के गरेको थियो र?
भुइँकम्प पक्नुहोस्, भुइँकम्प त्यही त भुइँकम्प भुइँचालो जुन आयो, भुइँचालो आएको 15-20 महिना भइसक्यो।
त्यो त केपी, त्यो त सुशील कोइरालाकै पालामा थाँतीरहेको मुद्दा थियो, उहाँको पालामा त आएर सम्बोधन भयो।
तर सुशील कोइरालाको पालामा तपाईँको त्यत्रो भुइँचालो भएको अवस्थामा पनि अन्तर्राष्ट्रिय सम्मेलन गरेर त्यो बेला पनि हेर्नुहोस् कति तपाईँको संवेदनशीलताको प्रयोग भनौँ न हाम्रो दात्री राष्ट्रहरू, विदेशी राष्ट्रहरूले गरे कि भुइँचालोको कम्पन आइरहेकै हुन्थ्यो, त्यो पनि उनीहरू नेपालमा सहयोग गर्न आए।
त्यो त हाम्रो सरकार, सुशील कोइरालाको सरकारको सफलता हो नि। र कति तपाईँको पैसा उठ्न सक्ने, पुनर्निर्माणको लागि हामी पैसा दिन्छौँ भन्ने सफल भयो।
त्यो एउटा बैठकले त सबै पाप कहाँ काट्छ र?
तर त्यसपछि त पुनर्निर्माणको लागि फन्ड रेज गर्ने, प्राधिकरण निर्माण गर्ने कुरासम्म हाम्रो सरकार थियो। त्यसपछि उहाँ आउनुभयो, सबै कुराहरू गर्नु
त्यस पछाडिको पनि कैयौँ महिनासम्म केही गर्न नसकेको थियो सरकार। अझ त्यो पनि छोडिदिनुहोस्, सरकारको कम्पेयर नगर्नु, ठिक छ।
होइन। त्यसपछि उहाँले केही गर्न सक्नु भएन।
सुशील कोइरालासम्म नजाउँ। तपाईँले भन्नुभयो कि केपी ओलीको सरकारले केही गर्न सकेन। एउटा सशक्त प्रतिपक्षका भूमिका तपाईँहरूले के गर्न सक्नुभयो?
हामीले हमेसा यी कुरालाई उजागर हमेसा गरेको छौँ नि त।
के गर्नुभयो? सरकारलाई के सहयोग गर्नुभयो तपाईँले? अथवा एउटा कन्स्ट्रक्टिभ रोल के खेल्नुभयो?
होइन, सरकारलाई हामीले गरे, मैले भने सरकारले हामीलाई गएर भनौँ कि संविधानले 2074 माघ 7 गतेसम्म हामीलाई समय दिएको छ, त्योभन्दा बढ्ता हामीसँग समय छैन। लगभग लगभग तपाईँको त्यो बेला जुन बेलामा गयो त्यो बेला 8 महिना 8.5 महिना बितिसकेको थियो। हामी धेरै पर्ख्यौँ र हामीले के भन्यौँ भनेदेखि जस्तो भनौँ न, उहाँ आइसकेपछि त हामी नेपाली काङ्ग्रेस महाधिवेशनमा लागेको थियौँ। हामीमाथि मेरो आरोप थियो कि नेपाली काङ्ग्रेस सक्रिय छैन, नेपाली काङ्ग्रेस डल छ पार्लियामेन्टमा, अपोजिसन डल छ भन्थ्यो। त्यसको अर्को पाटो हो। अर्को पाटो के हो भनेदेखि हामीले यो सरकारलाई तपाईँको असहयोग गरेनौँ। हामीले सरकारले अहिलेको राष्ट्रिय मुद्दाहरू र जनताका सरकारका मुद्दाहरूलाई अगाडि बढाउँछ, त्यसको पर्फर्मेन्स त्यसले डेलिभर गर्छ, पर्फर्मेन्स दिन्छ भन्ने आशा गऱ्यौँ। र त्यसैले हामीमाथि यो आरोप लाग्यो कि नेपाली काङ्ग्रेस केही गरिरहेको छैन भनेर।
त्यसो भए यस्तो हो कि नेपालका राजनीतिक दलहरूले प्रतिपक्षमा बस्दाखेरि तिनको भूमिका के हुन्छ भनेर त्यसलाई बुझ्न नसकेको हो।
त्यो उल्टो कुरा। त्यस कारणले हामी सुन्नुहोस् न, हामी
रेलिङ भाँचिएन भने मैले सहयोग गरेँ, समर्थन गरेँ भन्ने हो, त्यही हो कन्स्ट्रक्टिभ रोल।
अब बुझिन्छ त्यही, मेरो भनाइ त्यो, मेरो बुझाइ त्यो होइन, तर यहाँ बुझिन्छ त्यही जस्तो लाग्छ। त्यस कारणले हामीले पटक पटक भन्यौँ, हामी रचनात्मक सहयोग गर्छौँ सरकारलाई, हामी लोकतन्त्रमा विश्वास गर्ने प्रतिपक्षी छौँ। कम्युनिस्ट जस्तो कम्युनिस्ट होइन।
कहिले गर्नुभयो त? अब मधेसको मुद्दा यत्रो समय गुज्रियो, सपोर्ट गरे भए हुन्थ्यो कि तपाईँहरू सँगै बस्नुभएको भए हुन्थ्यो कि?
कसलाई मधेसको मुद्दाले होइन, मधेसको मुद्दा मैले भनिहालेँ त, मधेसको मुद्दामा हामी साथ छौँ।
एउटा दुईटा तिनवटा सहयोग सरकारलाई गरे भन्नुहोस् त।
केपी ओली आइसकेपछि पनि तपाईँको कार्यदल बन्यो, मधेसीहरू पनि सामेल थिए होइन, एमाले काङ्ग्रेस सबै सामेल थियो। त्यो कार्यदलमा हामीले आफ्नो प्रतिनिधि पठायौँ। त्यहाँ गएर पनि तपाईँको यो मधेसको मुद्दाहरू सम्बोधन गर्नको लागि एक किसिमको सहमति भयो होइन। त्यो high level task force mechanism बनाउने भन्ने कुरा पनि भयो त्यो सीमाङ्कन सम्बन्धमा। तर त्यसको टियुआरको बारेमा कार्यदलमा भीम रावल हुनुहुन्थ्यो, लक्ष्मणलाल कर्ण हुनुहुन्थ्यो, हाम्रो पार्टीबाट महेशजी कोही साथी हुनुहुन्थ्यो। कार्यदलको तहमा सबै टुङ्गो लागिसक्यो। तर जब एमालेको शीर्ष तहमा तपाईँको त्यो कार्यदलको सिफारिस गयो, एमाले मान्दैन, ओलीजीले मान्दिनु भएन।
ठिक छ, ठिक छ,
हेर्नुहोस् है, त्यस कारण त त्यो बाधा अडचन त तपाईँको यो समाधान गर्नेमा हामीले होइन, स्वयं प्रधानमन्त्री आफै तपाईँको तेर्सिएर आउनुभयो।
ठिक छ। अब बल तपाईँहरूको कोर्टमा आएको छ, तपाईँहरूले गर्नुहोला। मलाई एउटा नढाँटिकन भनिदिनुहोस्, यो सरकार ढालेर सत्तामा जाने छटपट्टि कङ्ग्रेसलाई कि माओवादीलाई, तपाईँहरूलाई कि प्रचण्डजीलाई?
अहिले देशको खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले पाएका छौँ। त्यसको कार्यान्वयनको लागि ओलीजीबाट जे हामीले आशा गरेका थियौँ, देशले आशा गरेको थियो, त्यो हुन सकेन। त्यस कारण यो जरुरी थियो कि ओलीजीलाई त्यहाँबाट हटाएर पदमुक्त गरेर अर्को प्रधानमन्त्री बनाउने। अब अर्को
बढी जरुरी प्रचण्डजीलाई थियो कि तपाईँहरूलाई थियो भन्ने प्रश्न मेरो।
हामी सबैलाई थियो, पुरै देशलाई थियो, प्रचण्डलाई पनि थियो, हामीलाई पनि थियो।
तपाईँहरूलाई पनि त्यस्तो छटपट्टि भइसकेको थियो।
छटपट्टि होइन, यो आवश्यकता थियो, यो आवश्यकता थियो।
9 महिना पनि एउटा सरकारलाई काम गर्न नदिने अनि तपाईँ आवश्यकता थियो भन्ने।
जब हामी निष्कर्ष निकाल 9 महिना होइन, किनभने हामीसँग त 18 महिना मात्रै बाँकी छ नि त। सवाल यो छ, यो 5 वर्षको लागि त अब संसद छैन। 2074 माघ 7 गतेसम्म आजको मितिदेखि 18 महिना बाँकी छ। त्यो बेलासम्म पनि तपाईँको 19-20 महिना बाँकी थियो। 19-20 महिनामा हामीले काम धेरै गर्नु छ राजनीतिक रूपमै, संविधानलाई नै सुरक्षित गर्न। यहाँ त संविधानै खतरामा परिसकेको छ। ओलीजीले मैले भने त, ओलीजीले
ए तपाईँहरू अहिले सरकारमा जाने भनेको संविधान खतरामा पऱ्यो, त्यसलाई बचाउन गइरहनु भएको छ।
हो, बिल्कुल हो, बिल्कुल हो, बिल्कुल हो, बिल्कुल हो।
ए
किनभने नि संविधान कार्यान्वयनको लागि जुन गृह कार्य गर्नुपर्ने हो, त्यो गृह कार्यमा उहाँ अगाडि बढ्नु भएन, बिल्कुल सही कुरा हो। फेरि एक स्वयं ओलीजीले अस्ति जवाब दिनुभयो संसदमा प्रचण्डजीको आरोपमाथि, मैले पनि बाहिर भनेको छु, दुईटा संशोधन जो भयो नि पहिले संविधानमा जनसङ्ख्याको निर्वाचन गर्नुपर्ने, त्यसको लागि हामीहरू ओलीजीको प्रधानमन्त्रीको निवास बालुवाटारमा हामी मिटिङ गरेका थियौँ, शीर्ष नेताहरूको, 20, 25, 30 जना हामी थियौँ। त्यहाँ त हाकाहाकी भन्नु उहाँले, म संहितामा विश्वास गर्दिनँ। अब एउटा यस्तो प्रधानमन्त्री जसलाई तपाईँको सङ्घीयतालाई कार्यान्वयन गर्ने जिम्मेदारी दिएको छ संविधानले, देशले, प्रधानमन्त्री पदमा बहाल भएर त्यसको लागि अग्रसरता लिनुपर्ने हो, त्यो प्रधानमन्त्रीलाई संहितामा अति नै विश्वास छैन भनेपछि त्योबाट कसरी आशा गर्ने?
ठिक छ, त्यो उहाँको कुरा भयो, यो उहाँको कुरा भयो। तपाईँहरू भनिदिनुहोस्, तपाईँहरूको कति विश्वास छ?
केमा
संहिता कति खतरा छ? खतरामा छ?
होइन, अब संविधान कार्यान्वयन भएन भने त संहिता खतरामा पर्दैन, त्यो संविधान कार्यान्वयन
अघि यहाँले भन्नुभयो नि तपाईँहरू सङ्घीयता संविधान खतरामा परेर तपाईँहरू सरकारमा आइरहनु भएको छ, सरपट्टि त्यो खतरा टार्न आइरहनु भएको छ, कसरी टार्नुहुन्छ?
हो हो। अब संविधान त्यही त भने अब अहिले हामी टार्ने हाम्रो योजना त्यही हो। टार्ने योजना के हो भनेदेखि मधेसी मोर्चा जसले आन्दोलन गरिरहेको छ, जनजाति जसले आन्दोलन गरिरहेको छ, उहाँहरूको जायज मागहरू सम्बोधन गर्ने तत्काल आजको आजै आवश्यकता छ। जति ढिलो हुन्छ त्यति ढिलो भइरहेको छ। त्यस कारण त्यसलाई सम्बोधन गर्नको लागि अब यो त यस्तो कुराहरूको अग्रसरता लिने निकाय भनेको त आधिकारिक निकाय राज्यको तर्फबाट त सरकार हो नि त। त्यसैले सरकार परिवर्तनको जरुरत पर्यो र सरकारबाट हामी तत्काल अग्रसरता लिएर त्यसपछि हामी के गर्छौँ भने संविधानमा आवश्यक पऱ्यो भने संशोधन पनि गर्छौँ जो आवश्यक छ।
संविधान संशोधन गरेर सत्ता लम्ब्याउने कि संविधान साँच्चै बचाउने?
संविधान बचाउने र संविधान संशोधन गरेर मधेसी मोर्चा र जनजातिहरूलाई यो संविधानलाई स्वीकार गर्न लगाउने सम्पूर्ण रूपमा। अहिले त आंशिक रूपमा उहाँहरू स्वीकार गर्नुभएको छ। अब त्यो गरिसकेपछि सँगसँगै साइमल्टेनियसली स्थानीय निकायको निर्वाचन गराउने काम हामीले चैत मसान्तभित्रमा स्थानीय निकायको चुनाव गराउनुपर्छ भन्ने हाम्रो टार्गेट छ। हाम्रो नेकपा माओवादी र नेपाली काङ्ग्रेस दुईटीको संयुक्त जुन 7 बुँदे समझदारी छ, त्यो समझदारीको हाम्रो मूल उद्देश्य एउटा के हो भने मिट गर्छौँ हामी, मिट गर्छौँ, प्रतिबद्ध छौँ हामी,
मिट गर्नुहुन्छ त्यो टाइमलाई? प्रतिबद्ध हुनुहुन्छ? सम्भावना छ?
सम्भावना छ।
ओलीजीले कार्ययोजना ल्याउँदाखेरि सम्भव नहुने, तपाईँहरूले चाहना गर्दाखेरि हुने?
अनि ओलीजीले ल्याउनु भएको एकाङ्गी र अधुरो कार्ययोजना हो। हामी चाहिँ पूर्ण कार्ययोजना लिएर आउँछौँ र सम्भव छ यो। त्यसमा एमाले र मधेसी मोर्चा लगायत सबैलाई अहिले स्थानीय निकायको चुनाव गराउनको लागि पनि मधेसी मोर्चालाई तपाईँको सहमत नगराएर हुनै सक्दैन। र त्यो गर्नको लागि के गर्नु पर्यो भनेदेखि यो संविधानका विषयहरूको बारेमा मधेसी मोर्चासँग सहमति गर्नु पर्यो। त्यसैले त त्यो सम्भव छ।
ओके, तर यसमा त फेरि उही गठबन्धनकै कुरा आउँछ।
कस्तो गठबन्धन?
तपाईँ जोसँग जाँदै हुनुहुन्छ सरकारमा बस्न अथवा जोसँग जसको सरकार बन्दैछ त्यहाँ पनि फेरि इमान्दारिताको त प्रश्न आउला। अस्ति
इमान्दारिताको प्रश्न सबैसँग आउँछ, सरकारमा बसे पनि नबसे पनि।
अथवा प्रश्न के हो भने अस्ति जसरी प्रचण्ड र ओली बीचको भद्र सहमति टुट्यो अथवा जसरी प्रचण्डजीले केपी ओलीजीले धोका दिनुभयो भनेर आरोप लगाउनु भयो, परिस्थिति नआओस् तर यस्तो स्थिति आउन सक्दैन कि तपाईँहरूले फेरि भोलि प्रचण्डजीले हामीलाई धोका दिनुभयो भन्ने स्थिति?
हेर्नुहोस्, यस्तो स्थिति आउन सक्दैन। यसको दुई तिनवटा कुराहरू छ। प्राविधिक कुराको बारेमा तपाईँलाई म यति मात्रै बताउँछु कि पहिले जस्तो कुनै भद्र सहमति हामीले गरेका छैनौँ।
बरु केही गर्नुभएको छ भने भनिदिनुहोस्, म साक्षी बस्छु, नेपाली जनताले देखिरहन्छन्, पछि तपाईँहरू विवाद गर्नु पर्दैन।
होइन, त्यो ठिक छ, यसको लागि चिन्ता गर्नु पर्दैन। तपाईँ यति कुराको मात्रै साक्षी बसिदिनुहोस् कि हामीले भद्र सहमति गरेका छैनौँ, किनभने भद्र सहमति जहिले पनि अभद्र रूपले भत्किएको छ। हामीले पक्का पक्कै लिखित सहमति गरेका छौँ।
के के गर्नुभएको छ
जे सहमति गरेका छौँ हामी अहिले आन्तरिक सहमति गरेका छौँ। समयमा हामी चाहिँ सबैले जानकारी गराउँछौँ।
सार्वजनिक गर्नुहुन्छ? अनि त्यो लेनादेना गरेको अलिकति अशिष्ट देखिने कुराहरू पनि सार्वजनिक गरिदिनुहुन्छ सत्ताको बार्गेनिङमा?
कुनै अशिष्ट कुरा छैन, सबै पावर सेयरको कुरा त हुँदै हो। पहिले पटक पटक भन्दैछु, पावर सेयर भनेको डेमोक्रेसीको फन्डामेन्टल एलिमेन्ट हो, फन्डामेन्टल क्यारेक्टर हो।
मलाई भनिदिन मिल्छ त्यसमा एक्ज्याक्टली तपाईँको सरकार कहिले बन्छ अब?
सरकार त अब यो 19 गते अथवा 20 गते सभामुखले तय गर्नुहुन्छ प्रधानमन्त्रीको बहुमतको लागि निर्वाचन कार्यतालिका कति गते गर्नुहुन्छ, उहाँले 17 गते घोषणा गर्नुहोला, त्यो थाहा हुन्छ।
ओके, अथवा
त्यो प्रधानमन्त्रीको निर्वाचन हुन्छ, त्यसपछि गएर 2-4 दिन 5 दिन लाग्छ पुरा मन्त्री परिषद गठन हुनलाई।
ओके, यो एक दुई हप्तामा बन्छ। कहिलेसम्म बस्नुहुन्छ प्रधानमन्त्री प्रचण्डजी? यो समयमा दिन्छु भनेर ओलीजीले भन्नुभएको थियो भनेर भन्नु पर्दैन नि पछि।
त्यो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बिचमा लिखित सहमति भएको छ।
कहिलेलाई भएको छ?
अब त्यो अब पछि भनौँला, अहिले भनिरहनु पर्दैन,
चैतमा भन्ने सुन्ने छन्, त्यो हो कि होइन?
त्यो पछि भनौँला।
चैतमा स्थानीय निकायको चुनाव गरेपछि अनि प्रचण्डजीले तपाईँलाई जिम्मा लाउने भनेको छ,
तपाईँले मभन्दा बढी थाहा पाइसक्नु भएको छ, पछि भनौँला भन्दैछु म, पछि भनौँला भन्दैछु म।
यो हो? चैत भनेर महिना तोक्नु भएको छ कि स्थानीय निकायको चुनाव नहुँदासम्म भनेर तोक्नु भएको छ?
अब त्यो सबै कुरा पछि भनौँला, आवश्यक परेको बेलामा। त्यो त लिखित हामीसँग दस्तावेज छ, लिखित दस्तावेज आवश्यक परेको बेलामा प्रचण्डले नै भन्नु होला,
तपाईँहरू यसरी स्पष्ट हुनुहुन्न अनि पछि समस्या आइलाग्छ, अनि एउटाले धोका दियो, अर्कोले धोका दियो।
केही समस्या हुँदैन त्यस्तो। अर्को कुरा बताउँछु, अर्को तपाईँलाई अर्को कुरा बताउँछु।
भन्नुहोस्
यो त मैले दुईवटा कुरा भयो, एउटा त प्राविधिक रूपमा हाम्रो लिखित सहमति कुरा हो होइन, एग्रिमेन्टको कुरा हो, करारनामाको कुरा हो। नेपाली काङ्ग्रेस र माओवादी बिचमा एउटा कुराको महत्त्वपूर्ण आधारभूत समानता छ।
के समानता छ?
समानता भन्दा यो नेपालको राजनीतिक बारेमा, राजनीतिक दिशाको बारेमा को समझदारी जुन छ नि, अन्डरस्ट्यान्डिङ जुन छ नि, त्यो अन्डरस्ट्यान्डिङ नेकपा माओवादी केन्द्रको र हाम्रो लगभग लगभग बराबर छ, समान दृष्टिकोण छ। म बताउँदैछु।
कहिलेदेखि कस्तो?
यो जुन बेलामा बृहत शान्ति सम्झौता भयो, 12 बुँदे समझदारी भयो, त्यो बेलादेखिको तपाईँको सहमति हो। नेकपा माओवादी केन्द्रले त्यो अन्डरस्ट्यान्डिङलाई निरन्तरता दिन नसकेको कारणले यस्तो भएको हो। नेपालमा जब हिंसात्मक द्वन्द्व भयो, नेकपा माओवादीले सुरु गर्यो, त्यो द्वन्द्वको समाधान गर्नको लागि मूल नेतृत्वदायी पात्र, राजनीतिक पात्र पार्टी भनेको नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र हो। एमाले लगायत अरू दलहरू पनि हुन्, उहाँहरूको पनि भूमिकालाई सम्मान नै गर्नुपर्दछ। तर यसको मूल यसलाई स्टेक होल्डरलाई के भन्छ नेपालीमा?
सरकारवाला,
सरकारवाला। सरकारवाला भन्नाले यो खालि अदालती भाषामा तफसिलको अर्थ लाग्छ,
अथवा जसले हैसियत राख्छ अथवा जसको सरोकार छ अथवा जो सम्बन्धित छ
त्यसलाई के प्रत्यक्ष त्यो मूल स्टेक होल्डरको रूपमा नेपाली जनताको तर्फबाट पिस प्रोसेसलाई अगाडि बढाउने, बृहत शान्ति सम्झौता गर्ने, 12 बुँदे समझदारी गर्ने भनेको नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र हो। एक तत्काल नेकपा माओवादी भनौँ न, अहिले केन्द्र भयो। दोस्रो कुरा, परिवर्तन जुन भएको छ नि, सङ्घीयताको बारेमा, समावेशिताको बारेमा, गणतन्त्रको बारेमा, यी जम्मै विषयहरू राजनीतिक परिवर्तनका एजेन्डाहरू जुन छन्, खास गरेर तपाईँको 5वटा फन्डामेन्टल चेन्ज भएको छ नेपालको पोलिटिक्समा।
नै परिवर्तन त्यो हो, तर समानतामा मलाई अनौठो लागिरहेको।
म आउँदैछु, म त्यही त गणतन्त्रको कुरा, सङ्घीयताको कुरा, समावेशिताको कुरा, धर्मनिरपेक्षताको कुरामा र मिश्रित निर्वाचन प्रणालीको कुरामा र लोकतान्त्रिक मूल्य मान्यतामा यो सब निर्माण गर्नुपर्छ भन्ने कुरामा माओवादी जसरी बुझ्दै आयो, अन्डरस्ट्यान्डिङ गर्दै आयो, नेपाली काङ्ग्रेस त पहिलेदेखि थियो। त्यस कारण नेपाली काङ्ग्रेस र माओवादीलाई के हो भनेदेखि यो सँगसँगै जानुपर्दछ एक। अर्को अन टप अफ that अर्को के भने पिस प्रोसेसका बाँकी कामहरू नलुकाइकन भन्नुपर्दछ। शान्ति प्रक्रियाका बाँकी कामहरू जुन छ, जसको लागि दुईवटा आयोग बनेको छ होइन, टिआरसी ट्रुथ रिकन्सिलिएसन कमिसन बनेको छ, त्यसै तपाईँको बेपत्ता व्यक्ति बेपत्ता छानबिन आयोग बनेको छ।
ऐनहरू बनाइदिनु भएको छैन, केही फङ्सनै गर्न पाएको छैन तिनले, जम्मा नाम टिपेर बसिरहेको छ अहिले बेपत्ताहरूको।
ठिक हो, त्यसमा एमाले अब हामी चाहन्छौँ हो, त्यसको लागि हामी त्यस कारणले एमाले यसमा अलिकति हिचक देखियो थियो कि त्यसमा एमाले त म भन्दैछु, त्यस कारण एमाले भन्दा यस विषयमा नेपाली काङ्ग्रेस र नेकपा माओवादीको समान धारणा रहेको छ।
समानता तपाईँले यो भन्दाखेरि मेरा दर्शक हाँसिरह होलान्।
हो,
कुनै एउटा यस्तो समय थियो कि तपाईँका नेता शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, यही माओवादीले जनयुद्ध घोषणा गर्यो, मलाई 2 दिन पर्खिदेऊ, तिम्रो मागका बारेमा कुरा गरौँला, म भारत भ्रमण सकेर आउँछु भन्दाखेरि भनेको भूमिगत बस्छु अथवा आन्दोलन घोषणा गरेको एक दिन अगाडि नै माओवादी भूमिगत भयो। मलाई यही टकटकमा तपाईँको नेता शेरबहादुर देउबाजीले कम्प्लेन गर्नुभएको थियो कि छलफल गर्ने मौका पनि दिएनन् बाबु तिनले भनेर भन्नुभएको थियो मलाई, होइन?
ठिक हो। तर के अब त्यो
अनि त्यही सरकार, तपाईँको देउबाजीको सरकारले तिनै मित्रहरू माओवादीको टाउको मोल राखेको, यही माओवादीले सबैभन्दा बढी खोजी खोजी तपाईँहरूको कार्यकर्ताको हत्या गरेको।
टाउको मोल राखेको होइन, टाउको मोल राखेको किनभने हेर्नुहोस् है, त्यो यो नेपालमा मृत्युदण्ड सकिसकेको थियो, टाउको मोलको कुरै छैन।
तपाईँ भन्दै हुनुहुन्छ समानता, मेरो दर्शक हाँसिरह होलान्।
अब यो भाषामा आयो प्रयोग भयो होला, मूल कुरा के भनेदेखि वाराणसी म बताउँदैछु, तर म अब यसको अर्थ के त दिलभूषण पाटनीजी, यसको अर्थ के?
यिनै नेताहरूले भनेको कुरा हो। यसो भनौँ न, समानता त्यतिखेरदेखि भयो,
होइन, म यसो भन्न चाहन्छु, त्यसो भए के हजुरबाउको जमानामा दुश्मनी थियो रे?
आशय होइन, होइन, त्यतापट्टि नजाउँ,
हजुर होइन, के हो सामन्ती संस्कारमा र सङ्कीर्ण समाजमा के हुन्छ पहिलेको शासन प्रणालीमा, यो हजुरबाउको बालादेखि पुस्तैनी दुश्मनी थियो, त्यो नाति पनातिसम्म दुश्मनी बदलाको भावना चल्ने हो र?
होइन, त्यसले बिगार्छ, रिभेन्जको भावना सकिनुपर्छ।
राइट राइट हो, त्यसैले म भन्दैछु त्यसको
मेरो प्रश्न तपाईँले समानता भन्दाखेरि यसलाई अलिकति टिप्पणी मात्रै गरे होइन?
त्यसैले होइन, त्यसैले म टिप्पणीको जवाब, किनभने तपाईँले भन्नुभयो सबैले सुनिरहेको छ, त्यस कारण यो टिप्पणीको जवाबमा सबैले सुन्नुपर्छ।
ओके, हो, बिल्कुल।
म पनि टोटल सोसाइटीलाई निवेदन गर्न चाहन्छु कि हामीले बदलाको भावनामा हिजो अपराध गर्यो अनि त्यस कारणले गर्दाखेरि त्यो अपराधीको छोराछोरी जम्मैलाई तपाईँको अपराधी नै ठान्ने, सधैँको लागि अपराधी ठान्ने,
तर पछिल्लो पटक माओवादीले त्यो चरित्र देखाएको छ त, सत्य निरूपण तथा मेलमिलाप आयोग भने, मेलमिलाप आयोग भनेको त्यहाँनिर फर्गिभनेसको कुराहरू आउँछन्, रियलाइज गर्ने कुराहरू आफूले मैले त्यो
रियलाइज गर्दै जान्छ, रियलाइज गर्दै जान्छ, रियलाइज गर्दै जान्छ, गर्छ। डेमोक्रेट्सले त
अहिले माओवादीको मुभ के छ? त्यो बेलामा आफूले गरेका कुनै त्यस्ता गल्तीहरू स्वीकार गर्ने अवस्थामा छ कि उसले त्यसलाई स्किप गर्न खोजिरहेछ?
कुनै दिन आउला, कुनै दिन आउला। मेरो सिधा कुरा हो, बदलाको भावनाले होइन, मेलमिलाप भावनाले पिस हो।
बिल्कुल बिल्कुल, तर त्यसमा इनिसिएसन भयो त, आजसम्म इनिसिएसन गरे त माओवादीको पक्षबाट त्यत्रो सरकार बन्दाखेरि कहिले गरे?
हामीले रिकन्सिलिएसन हामीले होइन गरेको थियो, माओवादीले गर्यो, अब गर्ला, अहिले गरेन भने के गर्ने?
अब त तपाईँको यस्तो स्थिति आयो कि
2017 सुन्नुहोस् न, 2017 सालमा राजाले बहुदल तपाईँको संसदीय लोकतन्त्र खोस्यो। 2046 सालमा गएर मात्र नेपाली जनताले आन्दोलन गरेर पायो। यसको अर्थ के? 46 सालमा पहिले किन गरेन भनेर पर्खिराख्ने त? किन गरिस 17 सालमा किन गरिनस्, 18 सालमा किन गरिनस्, 20 सालमा किन गरिनस्, किन 46 सालमा गर्ने पहिले?
होइन, समान धारणा यस्तो मलाई लाग्छ अहिलेको तपाईँको समानता अथवा समान धारणा चाहिँ के हो भने सरकारमा जानुपर्छ।
This is not the way to think about the thing.
मलाई भनिदिनुहोस्, ओली बस्ने कुर्सीमा अब पुष्पकमल दाहाल प्रचण्ड आउँदा के फरक पर्छ?
धेरै फरक आउँछ। मैले भनिहालेँ, अहिलेको समस्या जुन छ देशमा, संविधान त जारी भयो, म पटक पटक भनिरहेको छु, इस्यु त्यही हो। हिजो इस्यु एउटा थियो, आज बिहानै अर्को बदलिन्छ भन्ने छ नि। तपाईँको समाचार, तपाईँको कान्तिपुरको समाचार तपाईँको एक दिन अगाडि अर्को थियो, आज नयाँ हुनुपर्छ भन्ने कारणको लागि हामी नयाँ कुरा बदलिन्छ भन्ने होइन नि त। अहिले इस्यु के हो भनेदेखि संविधान जारी गर्ने बेलादेखि लिएसम्म संविधानलाई कार्यान्वयन गर्नु, संविधानलाई सफल कार्यान्वयन गर्नु।
त्यसको सफल कार्यान्वयन टाइमलाइनमा, टाइमलाइनभित्र।
सब संविधान कार्यान्वयनको लागि दुईवटा कुरा देखियो चुनौती। एउटा संविधानसँग असन्तुष्ट भएका नेपालको ठुलो पपुलेसन देखियो होइन। अर्को सहमति भएका विषयहरू जुन छन्, जुन विवादित छैन, त्यसको लागि गृह कार्य गरेर कार्यान्वयन गर्नुपर्ने विषय, दुईवटा देखियो नि त।
बिल्कुल
यो दुईटै कुरालाई हामीले तत्काल नै त्यसलाई सम्बोधन गर्न, त्यसको लागि गृह कार्य गर्न तपाईँको प्रारम्भ गर्नुपर्दछ। त्यस कारणले प्रचण्डजी जब कुर्सीमा बस्नुहुन्छ ओलीजीको ठाउँमा, हो त्यही बिन्दुबाट हामीले तत्काल सुरु गर्नुपर्दछ। तत्काल नै हामीले तपाईँको मधेसी मोर्चाका दलहरू, जनजातिहरूसँग वार्ता गरेर, संवाद गरेर उहाँहरूको जुन माग हो, जुन माग उहाँहरूको मात्रै होइन, त्यो माग संहितासँग सम्बन्धित छ, त्यो माग प्रदेशको सीमाङ्कनसँग सम्बन्धित छ, त्यो माग गाउँपालिकाको सीमाङ्कनसँग सम्बन्धित छ, त्यो माग तपाईँको 165 निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने छ नयाँ प्रतिनिधि सभाको लागि, त्योसँग सम्बन्धित छ। त्यस कारण ती माग, कतिपय मागहरू राष्ट्रिय मागहरू हुन्, त्यो उनीहरूको मात्रै माग होइन, हाम्रो माग हो। नेपाली काङ्ग्रेस, माओवादी, एमाले सबैको माग हो। त्यस कारण ती मागहरूलाई तत्काल नै सम्बोधन गर्न पहिलो काम त्यही गर्नुपर्छ। त्यो बदलाव हुन्छ जो कि तपाईँको ओलीजीले गर्नु नै भएन।
होइन, अन्डरस्टुड। त्यसको लागि त्यो त अन्डरस्टुड। तपाईँले बडो राम्रो कुरा गर्नुभयो कि आजको आवश्यकता यति ठुलो च्यालेन्ज छ कि हामीले नयाँ संविधान ड्राफ्ट गऱ्यौँ, त्यसलाई लार्जर सबैको ओनरसिप पनि बढाउनु पर्नेछ, त्यसको सफल कार्यान्वयन पनि गर्नु छ। हामी फेडरल स्ट्रक्चरमा गइरहेको छौँ, त्यसलाई रिस्ट्रक्चर पनि गर्नुपर्नेछ, समयमै निर्वाचनहरू पनि गर्नुपर्नेछ। एक्ज्याक्टली सबै आजसम्म आएका सबै सरकार, कुनै पनि सरकारलाई म दोष दिन चाहन्न, शङ्का गर्न चाहन्न, तपाईँकोलाई पनि गर्न चाहन्न। तिनले इच्छा गरेरै चाह्यो होला, परिस्थितिले हुन दिएन होला। तर ओलीजीकै सरकार फर्केर हेर्ने हो भने कहिले कहिले यो रिफ्लेक्सनले काम गर्छ। उहाँको सरकारमा त अरू बढी ठुलो गठबन्धन थियो, अरू बढी समेटिया थियो, तपाईँहरू मात्रै बाहिर हुनुहुन्थ्यो। हेर्दाखेरि it was more inclusive, अरू बढी सहमति आधारमा बनेको थियो।
उहाँहरूको सरकार
सुन्नुहोस् न, ढङ्ग पनि पुगेको थियो। तपाईँले भने जस्तै एउटा राम्रो प्रतिपक्ष बस्नुपर्छ भने नेपाली कङ्ग्रेस जस्तो बडो मुलुकको सबैभन्दा पुरानो पार्टी प्रतिपक्ष पनि राखेको थियो। के भयो के त? तपाईँ दोष लगाइरहनु भएको छ, उनले दोष लगाइरहेको छन्, तपाईँले प्रतिपक्षको भूमिका निर्वाह गर्नु भएन, तपाईँ दोष लगाइरहनु भएको छ, यो सरकारले काम गरेन।
उहाँहरूको आन्तरिक
त्यही सरकारमा हुनुहुन्थ्यो प्रचण्डजी। अब तपाईँ प्रचण्डजी तपाईँको पार्टीमा आएर तपाईँहरू दुईजना जोडिने बित्तिकै मुलुकमा अहिले तपाईँले भनेको थिए यी सारा समस्या समाधान हुन्छन्, जादुको छडी चलाइन्छ जस्तो गर्नुहुन्छ, त्यसको आधार के हो? त्यो विश्वास दिलाइदिनुहोस् न मेरो दर्शकलाई।
होइन, मैले भने त्यसको आधार के हो भनेदेखि ओलीजीको बेलामा उहाँकै पार्टीमा उहाँ आफू, मैले भने यो व्यक्तिगत विश्वासको कुरा पनि हो, उहाँ आफै तपाईँको संहिता विश्वास गर्नुहुन्न, उहाँले इमान्दारीपूर्वक पटक पटक भन्नुभएको छ।
ओके, तपाईँका महामन्त्री कति गर्नुहुन्छ?
कसको
कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइराला संहितामा
कसको
धर्मनिरपेक्षता, संहिता,
होइन, उहाँ जसले संहिता र धर्मनिरपेक्षताको कुरामा विश्वास गर्ने त्यो गलत कुरा हो। तर त्यहाँ म कसैको नाउँ लिन चाहन्न।
खोमबहादुर खड्का
म हाम्रो
नै, जसरी तपाईँ केपी ओलीको नाम लिएर भन्नुहुन्छ, तपाईँ आफ्नो पार्टीको नेताको नाम किन बहिष्कार गर्नुहुन्छ?
त शेरबहादुर हो नि फर्स्ट पर्सन त। मैले हेर्नुहोस्, मैले एमालेमा अरू नेताको नाउँ भनेको छैन। किन भनेको छैन भने he is the chairperson of the party. Not only that, he was and till now he is the prime minister of the country. यो कारणले भने हो मैले, अरू कारणले होइन। ओलीजीसँग त मेरो असाध्यै मित्रता छ, तपाईँलाई थाहै छैन।
तर मसँग पनि कारण छ, उहाँ शेरबहादुर देउवा तिनै नेता हुनुहुन्छ जो गिरिजाप्रसाद कोइरालाको चाहिँ एकल पारा भयो भनेर पार्टी फुटाउनु भएको थियो।
ओलीजीसँग व्यक्तिगत रूपमा कुनै पनि नेताभन्दा मेरो पनि उत्तिकै मित्रता छ ओलीजीसँग। ओलीजीसँग हामी सँगै जेलमा बसेका छौँ, त्यो कुरा होइन। कुरा के हो भनेदेखि तपाईँको उहाँ पार्टीको सभापति हुनुहुन्छ आफ्नो पार्टीको र देशको प्रधानमन्त्री। देशको प्रधानमन्त्रीले होइन? तपाईँको यहाँ कान्तिपुरमा न्युज डेस्कमा तपाईँ हुनुहुन्छ, समाचारकै सम्प्रेषणको सिद्धान्तमाथि तपाईँले प्रेस स्वतन्त्रतामाथि विश्वास नगर्ने मान्छे आइदियो भने होइन, त्यसले कान्तिपुरको न्युज सिस्टम कसरी फरक पर्दैन?
फरक पर्छ।
तपाईँले बाहिर भएर त हुँदैन नि त। त्यस कारणले यो कुरा हो कि त्यस कारण प्रधानमन्त्री ओली स्वयं नै तपाईँको त्यसमा विश्वास गर्नुहुन्न। एक, उहाँसँग फेरि पार्टीमा कोलिसन पार्टनरहरू एक से एक छन् जसले के भने इन्भाइरोमेन्टले बिगारिरहेको थियो, संहिता नचाहनेहरू छन्, त्यही तपाईँको गणतन्त्र नचाहनेहरू थिए। त्यसले गर्दाखेरि उहाँ ओलीजी सरकारमा हुँदा यो विषयहरूको लागि अग्रसरता लिने भित्रबाट जुन हुन्छ नि, विचारको कारणले गर्दाखेरि, सिद्धान्तको कारणले गर्दाखेरि, निष्ठाको कारणले गर्दाखेरि, र जुन यो दिनदिनै बिहान बेलुका सोचौँ होइन, सुत्ने बेलामा पनि, बिहान चिया खाने बेलामा पनि कता कसरी कार्यान्वयन गर्ने त्यो सोच जुन छ त्यो बनाउन उहाँको वातावरणले बाधा गर्यो, दिएन।
तर बुझ्ने मान्छेहरूले के भन्छन् भने यो ओलीजीको सरकारले गर्न नसकेर काङ्ग्रेस र माओवादीलाई सत्तामा जाने हतार के यो कारण हो भने ओलीजीले गर्न नसकेको भन्दा पनि ओलीजीले यसरी नै गर्दै रहनुभयो भने एमाले अथवा ओलीजी धेरै पपुलर हुनुहुन्छ, चुनाव आइरहेको छ, काङ्ग्रेस र माओवादी कहाँ पुग्छन् यिनको पत्ता साफ हुन्छ।
सम्भव ताली बजाउने, अब लोकप्रिय हुने भन्ने लोकप्रियताले मात्र पुग्दो रहेनछ। राजनीतिक दिशा र राजनीतिक समाधान भनेको तपाईँको पोलिटिकल एनालिसिस र पोलिटिकल भिजन र पोलिटिकल प्रोग्रामबाट हुनुपर्दछ। अब उहाँको के छ, भाषण गर्नुभयो, हवाईजहाज चलाइदिन्छु भन्नुभयो, यो जहाज नेपालको झन्डा बोकेर जहाज उडाउने, अब त्यहाँ उडाएर के गर्ने जहाज? यहाँ बिचराको घर छैन, आश्रय छैन, पानी परिरहेको।
तर त्यो केरुङ मार्गबाट ट्याङ्कर झारेर पनि देखाइदिनु भयो नि ओलीजीले, होइन?
त्यस कारणले हो त्यो देखाउनु भयो एकचोटि।
यसले तपाईँलाई च्यालेन्ज गर्दैन?
तर हेर्नुहोस्, त्यो केरुङको मार्गबाट यति महँगो पर्छ र त आउँदै आउन, तातो पानीबाट किन गर्नु भएन?
त्यो यहाँ थोपो तेल थिएन त,
मेरो आजबाट म पटक पटक प्रश्न गर्न चाहन्छु, तातो पानी नाका किन खोलेन? कसले खोल्दिन? खोलाउन किन सक्नु भएन?
त्यहाँको त अस्ति बाढीले देखाइदियो, भू बनौटै बडो जोखिमपूर्ण थियो,
नै नै नै, त्यो मात्रै कारण हो कि तातो
अरू पनि कारण थियो होला, तर तातो पानी चलाएको भए पनि यत्रो दुर्घटना परिने रहेछ।
पानी नाका चिनले खोल्न चाहँदैन। हो, चिनसँग उहाँको सुमधुर सम्बन्ध छ भनेदेखि यत्रो लामो बाटो बनाएको छ हामीले चाइनाको ठाउँमा।
होइन, त्यसमा त उसको स्ट्राटेजिज होला, उसले यो लोकेसन्सलाई अलिक बढी
ल के त्यो हो, तर हामी नेपालको लागि फाइदा त तातो पानीबाट हो नि त। त्यो त महँगो छ नि। त्यहाँको चिनको भूभागमा धेरै टाढासम्म बस्ती छैन, मान्छे छैन, अब त्यहाँ ल्याएर यति महँगो पर्छ अहिले पो। त्यस कारण यस्ता कुराहरू हावादारी कुराहरू हुन्। चिनसँग भारतसँग हामीले सम्बन्ध राम्रै गर्नुपर्दछ र हामीले हाम्रो हितमा पनि र ती छिमेकी देशहरूको हितको पनि लागि व्यापारिक सम्झौताहरू गर्नुपर्दछ। व्यापारिक सम्झौताहरूलाई हामीले सम्मान गर्नुपर्छ, त्यो एउटा पक्ष कुरा हो। तर त्यो कुन बहादुरी कुरा भयो? सब हावादारी कुरा हुन्। त्यस कारण मैले के भने लोकप्रियतामा नजानुहोस्। लोकप्रियता डमरू बजाउने हुन्छ नि त्यहाँ चटकेहरू, त्यसले पनि गर्छ। तर तपाईँले घर फर्केर के सन्देश लिएर आउनुभयो? महत्त्वपूर्ण कुरा त्यो मैले पटक पटक भने तपाईँलाई।
त्यसो भए अब तपाईँहरू ओलीजीको जस्तो त्यति धेरै मन्त्रालय पनि बनाउनु हुन्न होला नि त। त्यसो भए
हामी कोसिस गर्दैछौँ के गर्ने भनेर, यसमा अब त्यो छलफल भएको छैन अहिले।
ओलीजीले गरे त तपाईँहरू गर्नुहुन्न होला नि। त्यसो भए मन्त्रालय फुटाई फुटाई भागभन्डा यति धेरै नम्बर कि जो पनि आउँछन् मन्त्री भएर,
अहिले ओलीजीले के गरे, ओलीजीले के गरे, के गरेन भनेर त्यस विषयमा अहिले हामी प्रवेश गरिसकेका छैनौँ, अब प्रवेश गर्छौँ। हामी चाहन्छौँ यो यस्तो मन्त्रालयहरू के यो
एउटा लिल्ठिङ्ग मान्छे भएको पनि पार्टी भएको एकजना लिल्ठिङ्ग सभासद भएका मान्छे पनि सरकारमा पुगेको थियो नि ओलीजीको पालामा, कुनै एक सांसद मात्रै पनि।
अब के हुन्छ भन्न सक्दिनँ म। तर को कसको ए एउटा सांसद मात्र भएको। अब त के गर्ने, नेपालको जनताले जसरी तपाईँको निर्वाचित गरेर पठाएको छ सरकार बनाउनुको लागि त सङ्ख्या नपुगे त हुँदै हुँदैन।
मन्त्री बस्ने टेबल कुर्सी छैन, मन्त्रालय फुटाएर बनाइदिनु भयो उहाँले।
जस्तो भएको छ नेपालको राजनीतिमा यो अलिकति के अरे मिठो नहुने, मिठो नलाग्ने स्थिति छ। तर अब यो बाध्यकारी स्थिति पनि छ। हामी कोसिस गर्दैछौँ कि सकेसम्म मन्त्रालयहरू जुन फोडिएको छ त्यसलाई घटाउने, तर अहिले यो विषयमा हामी प्रवेश गरिसकेका छैनौँ दिलभूषणजी।
ओके,
अब गर्छौँ, छलफल हुन्छ।
मलाई एउटा प्रश्न भनिदिनुहुन्छ, यो अघिकै प्रश्न हो, बेसिकली धेरै अतीत कोट्याउनु राम्रो होइन, हामी अगाडि बढेर हेर्ने हो। तर पनि धेरै मान्छेको गुनासो चाहिँ अथवा अझै गुनासो नभनौँ, जिज्ञासा के छ भने आखिर जुटे कसरी प्रचण्डजी र शेरबहादुरजी, जुट्नुभयो कसरी? यहाँ कसैको कोही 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 हितैषी, कोही निकटस्थ कसैको सद्भाव छ सँगै जुट्नमा?
होइन, बाहिर जे आएछ त्यही त थियो। त्यो
छिमेकीहरू कसैको भूमिका छ?
छिमेकीहरू के भूमिका छैन, छिमेकीहरू के अधिकार पनि छैन, भूमिका पनि छैन।
प्रचण्डजीले भनिसक्नु, प्रचण्डजी नेकपा माओवादी केन्द्र र एमाले भित्र पनि तपाईँको सहयात्रा सम्भव भएन, उहाँहरू पनि असहज परिस्थिति महसुस गर्नुभयो। र हामीले त पहिलेदेखि नै राजनीतिक कारणले नै ओलीजीले अहिलेको संविधान कार्यान्वयन सम्बन्धमा उहाँले सही दिशामा देशलाई हाँक्न सक्नुहुन्न भन्ने हामीले पहिलेदेखि लागेको थियो। त्यस कारणले प्रचण्डजी पनि असहज महसुस गर्नुभयो, उहाँको पार्टीमा असहज महसुस गर्नु। त्यसले गर्दाखेरि अब फरक के हो भनेदेखि लार्जेस्ट पार्टी त नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसलाई नै नेतृत्व गर्ने जिम्मेवारी दिनु पर्थ्यो, तर त्यति सम्भव भएन। सम्भव नहुँदाखेरि पहिले हामीले दिनु पऱ्यो भनेर भन्दाखेरि ठिकै छ तपाईँले नै दिनुहोस् भनेर तय भयो। यो सिम्पल कुरा हो, यसमा कुनै अरू कुरा होइन।
मैले प्रश्न किन सोधेँ भने अस्ति जाँदा जाँदै प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा के भन्नुभयो केपी ओलीजीले भने, मैले जसरी प्रचण्डजीलाई 9 महिना झेलेँ, शेरबहादुरजी तपाईँ पनि त्यसरी नै झेल्न तयार हुनुहोस्, झेल्न त्यति सजिलो छैन भनेर साङ्केतिक रूपमा यसो सङ्केत गर्नुभयो होइन।
त्यो
हरेक पटक आउँदाखेरि मन फाटेर आउनुहुन्थ्यो, म सिलाउँदै पठाउँथेँ।
पद त्यो कुर्सी छोड्दाखेरिको पीडालाई उहाँले त्यसरी व्यक्त गर्न खोज्नु भएको, अरू कुरा होइन। झेल्न त के हामीले सबैले झेलेकै छौँ। नेपाली काङ्ग्रेसले त राजाले झेल्यो, एमालेलाई झेल्यो, होइन, माओवादीलाई झेल्यो, नेपाली काङ्ग्रेसले मधेसी मोर्चालाई झेल्यो, नेपाली काङ्ग्रेस त त्यो उहाँले पनि झेलेकै छ नि त। नेपाली
अथवा तपाईँ यो भन्दै हुनुहुन्छ कि प्रचण्ड झेल्न हामीलाई त्यति ठुलो कुरा होइन।
सुशील कोइरालाको पालामा त हामीले सबै एमाले पनि झेलेकै हो नि त। त्यसो झेल्ने कुरा अब नेपाली राजनीतिमा सबैले सबैले बेहोर्नुपर्छ, बेहोर्ने क्षमता राख्नु पनि आफैमा एउटा मुख्य प्रमुख कुरा हो।
ठिक छ, त्यो त जाँदा जाँदैको पीडा होला, तर जाँदा जाँदै केपी ओलीजीले के पनि भन्नुभयो भने तपाईँलाई प्रश्न गर्नुभयो कि मैले अलिकति गति दिन खोजेका परियोजनाहरू जो तपाईँको जिल्लासँग सम्बन्धित छ, लार्जर एउटा हुलाकी सडक छ, फास्ट ट्र्याक छ, निजगढको अथवा लुम्बिनीको अन्तर्राष्ट्रिय विमानस्थल छ, चीनसँग रेल मार्ग जोड्ने कुराहरू छन्, यी परियोजनाहरूलाई जसलाई मैले गति दिएँ, यी योजनाहरू के हुन्छन्, आउने सरकारले के गर्छ भनेर प्रश्न गर्नुभएको छ।
राम्रो जति पनि योजनाहरू छ त्यो अगाडि बढ्छ। साँच्चीकै भन्नुहुन्छ भने फास्ट ट्र्याकलाई पनि उहाँले तुहाउन खोज्नुभयो हो, हुलाकी सडकलाई पनि उहाँले नै डिस्टर्ब गर्नुभयो उहाँको सरकारका पाला।
उहाँले तुहाउन खोज्नुभयो।
हुलाकी सडक धेरै पहिलेदेखि नेपाल र भारत दुइटै सरकारको कमजोरीले ढिलो त भइरहेको थियो। म आइसकेपछि त्यसलाई के गरेँ भनेदेखि मेरै पालामा इन्सिस्ट गरेर मोदीजीको भ्रमणको बेलामा भारत सरकारले लगानी गर्ने, पैसा खर्च गर्ने, अनुदानको पैसा रकम दिने र नेपाल सरकार निर्माण गर्ने भन्यो। मैले त्यो भारतसँगको त्यसको पछि गर्नुपर्ने सम्झौतालाई रोकिराखेको थिएँ यस कारणले कि जब नेपालले निर्माण गर्ने हो भने नेपालको निर्माण सम्बन्धी ऐन कानुन लागू हुन्छ, यसमा भारतले त्यसमा दखल दिनु हुँदैन भन्ने मेरो बुझाइ थियो। मेरो मन्त्रालय र नेपालको यहाँ भारतीय राजदूतावाससँग कुराकानी गर्दा त्यसमा हामीले सहमति पनि गराइसकेका थियौँ। तर उहाँ प्रधानमन्त्री हुने बित्तिकै यस्तो सम्झौता गरिसक्नुभयो भारतसँग, जसले कि त्यो कुरालाई जबसम्म इभन टेन्डर एवार्ड गर्ने भन्दा अगाडि पनि भारतीय अधिकारीहरूसँग सोध्नुपर्ने, कन्सर्न लिनुपर्ने, त्यो पक्षमा म थिइनँ। एक दोस्रो कुरा के भनेदेखि रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो र उहाँसँग अर्थ मन्त्रालयसँग हाम्रो म मन्त्री थिएँ सडकको सम्बन्धमा के अन्डरस्ट्यान्डिङ गरेको थिएँ भनेदेखि अब भारतसँगको सम्झौता गर्दै गर्ने, यता चाहिँ हामी टेन्डर गरेर निर्माण काम गर्दै गरौँ। अब सम्झौता भएर भारतले जुन बेला पैसा दिन्छ दिन्छ, शोध भर्नाको लागि माग गर्दै गर्ने र हामीले आफ्नै पैसा लगानी गर्ने भनेको थियौँ। त्यसमा पनि उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँको अर्थ मन्त्रालयले तत्काल पैसा दिन तपाईँको मानेन। त्यस कारणले हुलाकी सडक पनि यो म पछिको सुशील कोइराला प्रधानमन्त्री भएको चरणमा जुन तपाईँको तीव्र गतिले निर्माण गर्ने योजना बनाइसकेका थियौँ, त्यसलाई ओलीजी प्रधानमन्त्री भएको बेला भने तपाईँको त्यो बाधा गरिदिनु भयो, त्यो उहाँको कारण ढिलाइ भएको हो। त्यस कारणले अब तिनले गति पाउँछ।
त्यसो अब तिनले गति पाउँछन्।
र चिनसँग रेलवेको कुरा गर्ने हो भनेदेखि तातो पानी निर्माण गर्ने, तातो पानी त चिनले बनाएको हो, चाइनिज इन्भेस्टर बोलाएर पत्राचार गरेर मैले तातो पानीको अर्नीको राजमार्ग काठमाडौँदेखि उहाँको अर्नीको राजमार्गलाई रिपेयर मर्मत गरिदिनु पर्ने पनि गरेँ र रेलवेको लागि पनि त्यो अरू नाका को कहाँ कहाँ सम्भावना छ चिनले नेपालमा कहाँ कहाँ रेलवे काठमाडौँ भ्यालीमा पनि बनाउनुको लागि कहाँ कहाँ गर्न सक्छ भनेर मैले चिनलाई चिनियाको सम्बन्धित पदाधिकारीहरूलाई म मन्त्री भएको बेलामा पत्राचार गरेर कुराकानी गरेको हुँ। कतिपय कुराहरू जस्तो भनौँ न, अब हामी मलाई
पारोनको सम्झौता के हुन्छ? चीनसँग भएको हाम्रो पारोनको सम्झौता के हुन्छ?
के को सम्झौता?
चीनसँग भएको पारोन सम्झौता
त्यो कुनै पनि सरकारले गरेको सम्झौताले हामी होइन, कुनै पनि चीन भारत जोसँग सम्झौता भएको छ, सरकार पूर्ववर्ती सरकारले गरेको सम्झौताले हामी चाहिँ सोझै स्क्रैच गर्दैनौँ।
त्यसलाई निरन्तरता अलिकति चासोपूर्वक त्यसलाई बढाउनु पर्यो नि आउने सरकारले।
त कहाँ गर्छ, त्यति गैर जिम्मेवार छौँ र हामी सबै सम्झौताहरूलाई अनर गर्छौँ र तदनुकूल के के गर्नुपर्छ त्यसको लागि अगाडि बढाउँछौँ हामी। र तपाईँलाई म के बताउन चाहन्छु भने मैले भने त्यहाँ कि हामीहरू सरकारमा भएको बेलामा तपाईँको चिनलाई र अरूलाई सबैलाई भारतमा के के अरे सरी यो उपत्यकामा पनि रेलवेको लागि, एलिभेटेड ट्रेनको लागि, केबुल कारको लागि तपाईँ बनाइदिन सक्नुहुन्छ, बनाइदिनुहोस् भनेर हामीले भनेकै थियौँ। र अर्को इन्ट्रेस्टिङ कुरा के भन्छ भने अब नेपाल सरकारको यो भौतिक पूर्वाधार मन्त्रालयले सडक विभागले बनाउनु जति पनि सडक छ त्यो दुई लेनको बनाउनु पर्छ भनेर मैले नीतिगत निर्णय गरेको हो। त्यो पूर्व पश्चिम राजमार्ग 4 लेन बनाउनु पर्छ, त्यो मेरै पालामा निर्णय भएको हो। अहिले उहाँले ओलीजीले जस्तो आइजिफ कि उहाँको पाला भएको छ, त अनुसन्धानकर्ताहरूले गर्दा तपाईँको तिथिमिति देखे हुन्छ मन्त्रालयमा भएर
होइन, त्यो तपाईँहरूले त होडबाजी गर्नुहुन्छ, मेरो पालामा भएको भन्नुहुन्छ, उद्घाटन गरिदिनुहुन्छ, काम सुरु हुँदैन, देखिने मात्रै हुन्छ।
भने हेर्दा हुन्छ, हेर्दा हुन्छ, हेर्दा हुन्छ।
ओके, भनेपछि तपाईँहरूको सरकार आइसकेपछि चीनसँगको सम्झौता कस्तो होला त त्यसो भए?
चिनसँग त नेपाली काङ्ग्रेसको हेर्नुहोस्, चीन र नेपालको सम्बन्ध धेरै पुरानो हो, तर सुमधुर सम्बन्ध, राजनीतिक सम्बन्ध बीपी कोइरालाकै पालो बनाएको हो। चिनिया जति पनि प्रतिनिधिमण्डल आउँछन् र हामी जान्छौँ, त्यो सबैले के भन्छ भने बीपी कोइरालालाई सम्झिन्छ।
ठिक छ, ठिक छ, ठिक छ।
त्यस कारण नेपाली काङ्ग्रेस सरकारमा आयो भने र अहिले प्रचण्ड पनि छ भने त्यो हामीसँग राम्रै सम्बन्ध हुन्छ।
अब बन्ने सर, ठिक छ, अब बन्ने सरकारका चुनौतीहरू केही देख्नुहुन्छ?
अब बन्ने सरकारको चुनौती त्यही हो कि यसले संविधान कार्यान्वयन गर्ने, पहिलो संविधान कार्यान्वयनमा असहमत दलहरूलाई ल्याउने, साथमा ल्याउने, संविधान जारी गर्ने दलहरू जुन छ एमाले, काङ्ग्रेस, माओवादी, त्यसमा पनि हामीले एउटा सहमति र समझदारीको राजनीतिक वातावरण बनाउन, त्यही हो मूल चुनौती। यसले त्यति भयो भनेदेखि हामी अगाडि बढ्छौँ। एक, जनताको दैनिक सरोकारका विषयमा तपाईँको जुन यो बहगी सहज असहज आपूर्ति छ त्यसलाई नियन्त्रण गर्नु पर्यो र पुनर्निर्माणको कामहरू जुन छ त्यसलाई अगाडि बढ्नु पर्यो। यही तिन चारवटा कामहरू हाम्रो अहिले महत्त्वपूर्ण कामहरू छ।
अर्को एउटा प्रतिबद्धता खोज्छु म तपाईँसँग। तपाईँ अब मलाई मोरलेस एउटा टाइम लाइन भनिदिनुहोस्। अबको प्रचण्डजी कति समय जति बस्नुहुन्छ प्रधानमन्त्री मोरलेस,
त्यो अहिले भन्दिनँ तपाईँलाई।
अथवा तपाईँहरू दुईजना कति लामो बस्नुहुन्छ?
यसो भन्नुहोस्, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार बन्ने हाम्रो सहमति भएको छ र सङ्घीय अहिलेदेखि लिएर सङ्घीय संसदको नयाँ सङ्घीय संसदको निर्वाचन भएर गठन भएको बेलासम्म दुवै पार्टी मिलेर हामी सरकार गर्छौँ।
त्यो चाहिँ तपाईँ संविधान संशोधन गरेर जहाँ पनि लानुहुन्छ टाइम लाइन, कि अहिलेको गिभन टाइम लाइनमा सबै सक्नुहुन्छ?
छैन, त्यस्तो छैन, यही टाइम।
धन्यवाद, तपाईँ व्यस्त हुनुहुन्छ सरकार फर्मेसनमा।
धन्यवाद,
विमलेन्द्रजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।